स्वयंसेवक पासापिन्त, पिने दुपिं सकल सदस्य महानुभावपिन्त दुने झायेगु इनाप यानादिल नं जिं इनाप यानाच्वना। झीगु कार्यक्रम निर्धारित समय स्वयाः घौछि लिबाये धुंकल। झीसं समय बर्बाद याये मज्यू। गुलि लिबाक सुरु यात, झीगु कार्यक्रम उलि लिबा वनी, अले झीगु कार्यक्रम हरेक ल्याहां वनी। झी स्वयां नं 12 बजे थन अन धइगु कार्यक्रम दःसा, झी थन 12 बजे कार्यक्रम सिधयेमाल धाःसा गथे जुयाः थ्यनी? उकिया लागि नं झी याकनं कार्यक्रम सुरु यायेमाःगु दु। पिने सकल पासापिन्त, स्वयंसेवक पासापिन्त, सेवा सदस्य गुलि लिबा धकाः पियाः उलि लिबाइ। अथे जुयाः चाहिँ गुलि सुरु याये, आः तत्काल हाकनं लिबा चाहिँ धाःसा हाकनं लिबाइ, अथे जुयाः झी सुरु याना छ्वये। मज्यू ला? थन नेवाः भाषां झी दायरा झी फराकिलो जूगु दु। आः चाहिँ झी नौ सभा अध्यक्षको खाँचो पर्दछ। त्यसको लागि हिमनदी सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री सागरमान व्यञ्जनकारज्यूलाई सभापतित्वको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाह अनुसार सायद हामी 2067 सालदेखि 72 सालसम्म उहाँकै निवासमा हामीले सहकारी पनि खोलेका थियौँ र हामी 4-5 वर्ष उहाँकै घरमा हामी सौहार्दपूर्ण रूपले हामी बसेका थियौँ। र उहाँको भन्नुपर्दाखेरि उहाँ नगडा बाजाको गुरु पनि हुनुहुन्छ भिंद्यः लाथिको। उहाँलाई स्वागत गरौँ। प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सन्तलाल महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिलाई खादा र टोपीबाट सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिनु होला। र आसन ग्रहणकै क्रममा अहिलेको सहकारी नियम अनुसार हामी चिफ गेस्ट बाहिरबाट ल्याउने झकीझगाउ नगर्नु भन्ने आदेश आएको हुनाले हामी कार्यक्रमलाई छोटो र मिठो बनाउने प्रयास गर्नेछु। अब आसन ग्रहणकै क्रममा हिमनदी सहकारी संस्था लिमिटेडका लेखा परीक्षकज्यू या उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिमनदी साकोसका लेखा सुपरभिजन समितिका संयोजक श्री सुरेन्द्र महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ललितपुर महानगरपालिकाका सभासद एवं 17 नम्बर वडाका वडा सदस्य श्री महेन्द्र श्रेष्ठज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिमनदी साकोसका उपाध्यक्ष श्री देवेन्द्र व्यञ्जनकारज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाका सचिव श्री रबिना व्यञ्जनकारज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाका कोषाध्यक्ष श्री विजेन्द्र महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरी हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण सञ्चालक समितिका सदस्यहरूलाई आफ्ना स्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अब यो शुभकामना मन्तव्यभन्दा पहिला म थोरै एउटा मैले हिजो बेलुका आजको लागि केही बोल्नुपर्छ भनेर मैले एउटा युट्युबमा हेरेको थिएँ, होइन, त्यसको लागि म थोरै अहिले हाम्रो हलमा पनि महानुभावहरू कम भएको हुँदाखेरि छोटो एउटा त्यो हिजो युट्युबमा हेरेको म जानकारी गराउन चाहन्छु। धन्यवाद। भन्नु खोजेको चाहिँ हामी के हुन्छ, हामी धनी कसरी बन्ने, how to rich, धनी कसरी बन्ने। सायद सबैले अब सोचे होला, पैसा टन्न भए धनी भइहाल्छ नि, होइन? त्यो मात्रै होइन नि, पैसा मात्रै भएर पनि धनी हुँदैन। पैसा भएन भने धनी हुने, त्यो पनि हो फेरि, तर पैसा कति भएपछि धनी हुन्थ्यो हुँदैन। त्यसको लागि म छोटो एउटा मैले पढाएँ। हामी अल्छी हुनु हुँदैन एक नम्बरमा। हामी बिहान उठ्छौँ नि, हामी बिहान उठेपछि आँखा खोलेर घडी त हेर्नु पऱ्यो, त्यसको लागि पनि मेहनत चाहिन्छ। किनभने हामी त आँखा त खोल्नु पऱ्यो, घडी त हेर्नु पऱ्यो नि हामीले, होइन? मेहनत त चाहिन्छ। र हामी प्रायः म देखिरहेको हुन्छु कि घरको श्रीमतीहरू चाँडै उठ्नुहुन्छ प्रायः मैले देखे अनुसार, अनि श्रीमानहरू ढिलै उठे पनि त्यो सिरक डस्न पनि मिलाउँदैन उनीहरू। किन सुरुवात, दिनको सुरुवात त कहाँबाट गर्नु पऱ्यो? आफ्नो ड्युटीबाट गर्नु पऱ्यो नि। हामीले हामी ढिलो उठेपछि त सिरक डस्न मिलाउने काम त हाम्रै हो नि। जो मैले इन्भेस्ट गरेँ भने यति पैसा हुन्छ र आफू विश्वासै हुनुपर्छ है। अनि हामी के गर्छौँ, आज नगरे भोलि भेटौँला, पर्सि भेटौँला, ताकि के हुन्छ त्यो योजना अरूले चोर्न सक्छ, हामी ढिलो हुन्छौँ। 2 नम्बर। 3 नम्बर, हामीले अब मैले भन्नुपर्दा हिमनदी सहकारी एक गोकान्तले सबै ग्राहक भनौँ सदस्य महानुभावहरूको पैसा कलेक्सन गर्ने होइन, हामीले बचत गर्ने हो। बचत मात्र गर्दैमा पनि धनी हुँदैन है, त्यो पनि सुन्नुहोस् होला। बचत मात्र गर्दैमा पनि धनी हुँदैन। त्यो बचतलाई कति सीमा दायरामा ल्याउने र त्यसलाई लगानी गर्ने हो। लगानी नगरेको धनी हुँदै हुँदैन। हामी लगानी गर्नै पर्छ, तर लगानी गर्ने पनि एउटा मैले पढे अनुसार चाहिँ आफूसँग जति पैसा छ त्यो सबै लगानी गर्ने होइन। फेरि आदि जगेडा कोष भने जस्तै इनकेस त्यो पैसा डुब्यो भने हामी हाम्रो जीवन जीविका चलोस्, हामी आधी पैसा हामी जहिले पनि जगेडा कोष भने जस्तो है सहकारीको, त्यसो एउटा चाहिँ आफूले अर्कै एउटा कोष बनाउनुपर्छ। अनि मैले अर्को पनि अनि लगानी सही सुनिश्चितता धैर्यता त्यो हामीले गर्नैपर्छ। पैसाको पछि हामी दौडिने होइन, पैसा हाम्रो पछि पछि आउँछ है। मैले पढाएँ अहिले है, जहाँसम्म लाग्छ मलाई चाहिँ मन एकदम आनन्द आयो त्यो पढ्दाखेरि सायद यो। अनि अर्को एउटा महत्त्वपूर्ण जानकारी है, हामी महिना दिनमा तलब यति आउँछ, मेरो भाडा यति आउँछ, मेरो ब्याजको पैसा यति आउँछ, हामीलाई लगभग थाहा छ नि। तर हामी के गर्छौँ भने पैसा लिन्छौँ, खर्च गर्छौँ, हिसाब किताब राख्दैनौँ। हिसाब किताब भन्ला कोही मान्छे चाहिँ कस्तो मान्छे छोरोलाई एउटा ल्याक्टोजेन किनिदिएको पनि हिसाब किताब राख्यो, कस्तो कन्जुस भन्ला। त्यो कन्जुस होइन वास्तवमा, त्यो हिसाब किताब हामीले राख्नै पर्छ, ताकि हामीलाई थाहा होस् कि महिनाको अन्त्यमा हाम्रो पैसा कहाँ कहाँ गइरहेछ, त्यो हामीले बुझ्नु जरुरी छ। यो धनी सायद यो 5वटा मैले धेरै पनि छैन, युट्युबमा छ होइन, 10-12 मिनटको हो। त्यो पढ्दाखेरि यति मन आनन्द आउँछ कि सायद तपाईँहरू पनि पढ्नुहोस् होइन, तपाईँहरू धनी बन्नलाई सायद यसले सहयोग गर्छ होला। र यति भन्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस 16औं वार्षिक साधारण सभामा शुभकामना मन्तव्यको लागि सञ्चालक समितिका सदस्य आशामाया महर्जनज्यू, उहाँ महिला विभागको प्रमुख पनि हुनुहुन्छ, उहाँलाई स्वागत मन्तव्य दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सुशीला व्यञ्जनकारज्यूयात। थौं 2082 साल दँमुँज्या वन सत्र सभाया नायः श्री सागरमान व्यञ्जनकारज्यू, प्रमुख अतिथिज्यू, आज नायः लोक मुखबाजे थ्व थौंया प्रमुख अतिथिज्यू झी सन्तलाल बाज्या, हिन्दू विशेष पापी विशेष अतिथिपिं, सञ्चालक समितिया सदस्यज्यूपिं, लेखा समितिया सदस्यज्यूपिं व हिउ साकोस हिमनदी साकोसया कर्मचारीज्यूपिं, अले थन झायादीपिं दक्व दाजुकिजा तताकेहेँपिन्त जि आसमाया पाखें व झीगु हिमनदी साकोसया पाखें ज्वजलपा नमस्ते। अथेस्तुं थौं झीगु थ्व साकोस हिमनदी साकोस 15 वर्ष पुरा जुया 16 वर्ष च्वंगु उपलक्ष्य झीसं थौं थ्व मानय् यानाच्वना। अथे जुया आः छिकपिन्सं न्हापांनिसें थ्व हिमनदी साकोसया पाखें झी दक्वसिनं नं ध्यबा ऋण कयाः बचत यानाः धिसिलाक बांलाक न्ह्याकाच्वंगु हे जुल। अथे जुयाः आः नं झीसं छुं छिकपिन्त माःगुपति ऋण कयादिसँ, चले यानादिसँ। अले थ्वस्यां नं अप्वः यक्व बल्लाक बांलाक न्ह्याके फयेमा धयाः भरोसा यासें लसकुस यानाच्वना। लसकुस, लसकुस, लसकुस। जय मांभाय्, जय सहकारी।
धेरै धेरै धन्यवाद शुभकामना मन्तव्यको लागि आशामाया महर्जनज्यूलाई। उहाँले हिजो हामी सल्लाह पनि भएको थियौँ। अब बोल्ने भन्ने चिज सबै पहिलादेखि सिकेर आउँदैन, होइन? प्रयास त यहीँबाट गर्ने हो नि। आज जति जानिन्छ उति बोल्ने हो, भोलि सायद योभन्दा बढी जानिन्छ कि। अरू एउटा अघि प्रसङ्ग बसै धनी बन्ने भने मैले भने नि एउटा, मैले अर्को पनि पढाएको थिएँ, हामीले सकारात्मक सोच चाहिँ विकास गर्नै पर्छ। जबसम्म हाम्रो दिमागमा नकारात्मक सोच हुन्छ, हामी कहिल्यै धनी बन्न सक्दैनौँ। पहिला सुरुमा हामी मनको धनी हुने हो। मनको धनी हुने बित्तिकै यो पाँचवटा फलो गर्नै पर्दैन, त्यत्तिकै धनी हुन्छ। तर केही समय लाग्छ, कुर्नुपर्छ है, धैर्य गर्नै पर्छ, विश्वास गर्नै पर्छ। आफूले गरेको काम सकारात्मक सोचका साथ काम गऱ्यो भने त्यो एक दिन अवश्य पुरा हुन्छ। टाइम लाग्न सक्छ, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, कुनैलाई मिहिनेत अनुसार 6 महिनामा धनी हुन सक्छन्। सायद यो अघि मैले भने पाँचवटा बुँदा हामीले लागू गर्न सक्यो भने सायद 5 वर्षमा सायद म पनि कहाँ पुग्छु होला, तपाईँहरू पनि मैले देख्न पाउनेछु भन्दै म अहिले अब फेरि कार्यक्रम सुरु गर्न गइरहेको छु। र अब हाम्रो देशको गर्व भनौँ न, राष्ट्रिय गानबाट हामी सुरु गर्न गइरहेका छौँ। हामी राष्ट्रिय गानको लागि तयार हुनको लागि उठेर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राजेशजी, राष्ट्रिय गानको निमित्त म अनुरोध गर्दछु।
सयौँ नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। जीवन अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल। अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हार्दिक अनुरोध गर्दछु। ताली बजाएर हौसला प्रदान गरिदिनु होला। उहाँको स्वतन्त्रको विगत चाँडै नै हुँदैछ भन्ने जानकारी पाएको छु। लगभग उहाँ अहिले 86-85 वर्ष। सकारात्मक सोचका साथ हामीले माया प्रेम एक आपसमा आदान प्रदान गर्नै पर्छ। हामीले जति कोही कोही भन्छन्, लिने चिजमा छोडेरमा छु, यसको कुरा पनि सायद केही आउँला यसमा। सहकारी ऐन 2074 को दफा 39(2) बमोजिम बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको साधारण सभालाई केन्द्रित गर्दै र मितव्ययी अपनाई सुशासन कायम गर्न आवश्यक देखिएकोले सोही ऐनको दफा 10, 103 ज को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी राष्ट्रिय सहकारी नियमन प्राधिकरणले देहा बमोजिमको निर्देशन जारी गरेको छ। नम्बर 1, बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको साधारण सभामा सहकारी संस्थाको दर्ता, नियमन, अनुगमन वा सुपरिवेक्षणसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सम्बन्धित कुनै पनि निकायका गैर सदस्य, कर्मचारी वा पदाधिकारी सहभागी हुने नगराउने, यस विपरीत यस्ता पदाधिकारीहरूको सहभागितालाई स्वार्थको द्वन्द्व मानिने। नम्बर 2, साधारण सभामा गैर सदस्य व्यक्ति वा पदाधिकारीलाई आमन्त्रण गरी उद्घाटन सत्र, आसन ग्रहण वा अतिथि मन्तव्य जस्ता औपचारिक कार्यक्रममा सामान्य व्यतीत नगरी सिधै साधारण सभाको छलफल एजेन्डामा प्रवेश गर्ने, जसको हामी अहिले संस्थाभन्दा बाहिरकोलाई हामी चिफ गेस्ट नबनाउने, हामी संस्थाभित्रकै भर्खर यो 2 नम्बर बुँदाले भने जस्तै त्यसै गरी हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। नम्बर 3, सहकारी संस्था आबद्ध रहेको माथिल्लो सङ्घबाट कुनै परामर्श आवश्यक परेमा वा सदस्य शिक्षा दिनु परेमा न्यूनतम सङ्ख्यामा मात्र गैर सदस्य प्रतिनिधि वा स्रोत साधनलाई साधारण सभाको प्रारम्भमै परामर्श वा सदस्य शिक्षा प्रदान गर्ने गरी आमन्त्रण गर्न सकिने। नम्बर 4, साधारण सभामा नयाँ कार्यसमिति निर्वाचन गराउनु पर्ने अवस्थामा निर्वाचन उपसमिति सहित निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने जनशक्तिलाई उपस्थित गराउन सकिने। नम्बर 5, बचतकर्ताको हितलाई मध्यनजर गरी संस्थामा मितव्ययिता कायम गर्न साधारण सभामा उद्घाटन, अतिथि सत्कार, यातायात खर्च, सहभागिता भत्ता, अतिथि उपहार, भोज भतेरो, आवश्यकता अनुसार सदस्यहरूको सामान्य खाजाखाना बाहेक जस्ता कार्यकलापमा फजुल खर्च नगर्ने, नगराउने। यो चाहिँ सहकारी विभागको जारी निर्देशन। त्यस्तै गरी नम्बर 6 मा सहकारी संस्थाको कार्यक्षेत्रभित्र सदस्यहरूलाई पाइक पर्ने स्थानमा साधारण सभाको आयोजना गर्नुपर्ने। जस्तो कि हामी अब सबैले पाइक पर्छ होला जस्तो लाग्छ, ज्यापु समाज सानो पनि कोही पनि छैन होला। त्यसै गरी नम्बर 7, बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाले प्रचलित कानुन तथा यस निर्देशन बमोजिम साधारण सभा सम्पन्न गरी सोको 1 महिनाभित्र यस प्राधिकरणमा विद्युतीय प्रणाली इमेल ठेगाना मार्फत संक्षिप्त प्रतिवेदन पेश गर्नुपर्ने। नम्बर 8, यस निर्देशनको पालना नभएको पाइएमा प्रचलित कानुन बमोजिम कारवाही हुनेछ। त्यही भएर हामी होला कोही कोहीको सेयर पुँजी यति छ, उति छ, उनीहरूको यस्तो कारोबार छ, त्यो ठुलो पैसामा मात्र हामी पछि लाग्ने होइन। हामी सहकारीको नियम फलो गरिरहेको छ कि छैन, सायद हाम्रो कमै होस्, तर हामीले, मैले हिजो पनि पढेँ, जगेडा कोष भन्ने चिज चाहिँ हामीले दह्रो बनाउनुपर्छ। कथन कदाचित केही भयो भने हामीले हेर्नुपर्ने चाहिँ कुन संस्थाको जगेडा कोष कति छ त्यो हेर्नुहोस्, तपाईँलाई धेरै मद्दत पुग्छ भन्ने मलाई आशा लाग्छ। अब कार्यक्रम फेरि अगाडि बढाउन गइरहेका छौँ। यस संस्थाका अध्यक्ष श्री सागरमानज्यूबाट सहकारी आन्दोलनका, सरी, सरी, मिस्टेक भयो, केही छैन। सञ्चालक समितिको तर्फबाट अध्यक्षको वार्षिक प्रतिवेदन र भावी कार्यनीति कार्यक्रम प्रस्तुत गरिदिनु हुन संस्थाका अध्यक्ष श्री सागरमान व्यञ्जनकारलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुशील भाइलाई। हिमनदी साकोसको गत सञ्चालक समितिको बैठकको निर्णय अनुसार आज हामी संस्थाको 16औं वार्षिक साधारण सभा गर्न गइरहेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यस्तै ड्यासमा आसीन हुनुभएका सहकारी कर्मीहरू लगायत उपस्थित सम्पूर्ण सदस्य महानुभावहरूमा म यस्तो जाडोमा पनि तपाईँहरू सबैलाई न्यानो अभिवादन गर्दै संस्थाको चाहिँ केही प्रगतिसहित मैले आफ्नो कुरा राख्न गइरहेका छौँ। आदरणीय सदस्य महानुभावहरू, हाम्रो यस हिमनदी साकोस 2067 साल ज्येष्ठ 2 गतेबाट स्थापना गरी सहकारी ऐन नियम र संस्थाको विनियम बमोजिम सहकारीको विभिन्न छाता सङ्घ संस्थाहरूको सदस्यता प्राप्त गरी प्रारम्भिक संस्थाहरूको लागि सञ्चालित कार्यक्रममा सक्रिय सहभागिता हुँदै आइरहेको फलस्वरूप ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडबाट संस्थाको संस्थागत विवरणका आधारमा सहकारी क्षेत्र र अभियान लगायत देशको अर्थतन्त्रलाई नै टेवा पुर्याउने कार्य गर्नुभए बापत उत्कृष्ट सहकारी पुरस्कार 2081बाट सम्मान गरेबाट हामीलाई थप हौसला प्राप्त हुनुका साथै चुनौती पनि थपिएको महसुस भएको छ। केही सहकारीहरू सहकारी ऐन नियम र विनियम बमोजिम सञ्चालन नगरी केही स्वार्थी प्रवृत्तिका सञ्चालकका कारणले केही सहकारीहरू धराशायी हुन जाँदा थप धराशायी हुन नदिन राज्यले बचत तथा ऋण कारोबार गर्ने सहकारीहरूलाई नियमनका लागि राष्ट्रिय सहकारी नियम प्राधिकरणको गठन गरी सहकारीहरूलाई दर्ता अभिलेखीकरणका लागि सूचना जारी गर्नु र सहकारी अभिलेखीकरणपछि सहकारीहरू पूर्ण रूपमा सहकारीको ऐन नियम र विनियम बमोजिम सञ्चालन हुन जानेछ। सहकारी अभियन्ताहरूले विगत लामो समयदेखि सहकारी ऐनमै व्यवस्था भएको छ। गत वर्ष सफलतापूर्वक सम्पन्न भएको 15औं वार्षिक साधारण सभाले संस्थाबाट कर्जा उपभोग गरेका तर समयमै संस्थाको नियमानुसार सावा तथा ब्याज नबुझाउने सदस्यहरूलाई हदैसम्म लचकता अपनाउँदा पनि अटेर हुने ऋणी सदस्यहरूलाई संस्थाको हितको खातिर सहकारी ऐन नियमावली र संस्थाको विनियम नीति बमोजिम हदैसम्मको कारवाही गरी कर्जा असुल गरी कानुनी बाटोको अवलम्बनबाट विगतमा भन्दा यस वर्ष खराब कर्जालाई न्यूनीकरण गर्न सफल भएकोले यस वर्ष पनि निरन्तरता दिई खराब तथा कमसल कर्जालाई शून्यमा ल्याउने प्रयास हुनेछ। संस्थाका सदस्यहरूलाई आर्थिक रूपले भविष्य सुनिश्चितका लागि गच्छे अनुसार बचतबाट मात्र सम्पन्न हुने भएकोले नियमित बचतको लागि संस्थाको अधिक तरलता व्यवस्थापनको लागि विशेष कार्यक्रम सञ्चालन गर्न सञ्चालक तथा लेखा समिति र विभिन्न उपसमिति सदस्यहरूको क्षमता अभिवृद्धि गराउन र कर्मचारीलाई समय सापेक्ष बदलिलो परिवेश अनुसार आवश्यक तालिममा समावेश गराई सदस्य सेवा कार्यलाई स्तरीय बनाइन्छ। अन्तमा हाम्रो यस हिमनदी साकोस आजको अवस्थासम्म आउन सफल गर्न अग्रणी भूमिका निभाउनुहुने सञ्चालक समिति, लेखा समिति एवं विभिन्न उपसमितिमा रही आफ्नो जिम्मेवारी अनुरूपको भूमिका निभाउनुहुने सहकारी मित्रहरू तथा संस्थाको दैनिक कार्य सञ्चालनमा लगनशीलताका साथ संलग्न कर्मचारीवर्गलाई विशेष धन्यवाद दिन चाहन्छौँ। साथै संस्था विकासको लागि समय समयमा आफ्नो अमूल्य सुझाव दिनुहुने संस्थाका सल्लाहकारज्यूहरू लगायत राष्ट्रिय सहकारी विकास बोर्ड, ललितपुर महानगरपालिका सहकारी शाखा, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सुन, बागमती प्रदेश सहकारी सङ्घ, बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घ, जिल्ला सहकारी सङ्घ र जिल्ला बचत तथा ऋण सहकारी सङ्घहरूमा पनि सञ्चालक समितिको र मेरो तर्फबाट विशेष कृतज्ञता प्रकट गर्न चाहन्छौँ। अब म आर्थिक वर्ष 81-82 सालमा प्राप्त प्रमुख प्रगतिलाई विगतको प्रगतिसँग गरिएको तुलनालाई संक्षेपमा प्रस्तुत गर्दै हाम्रो साकोसलाई थप प्रगति प्राप्तिका लागि यस गरिमामय सभामा उपस्थित हुनुभएका तपाईँ सदस्य महानुभावहरूको अमूल्य राय सुझाव अपेक्षासहित वार्षिक प्रगति प्रतिवेदन र भावी कार्यनीति तथा योजना कार्यक्रमहरू पारित गरिदिन हार्दिक अनुरोध गर्दछौँ। 1 नम्बर सदस्यता। यस संस्थाको विनियम दफा 12 ग बमोजिम र निष्क्रिय सदस्यहरू पहिचान गरी व्यवस्थापन गर्दा यस वर्ष महिला 39 र पुरुष 39 गरी जम्मा 68 जना सदस्यहरूको सदस्यता खारेज र विनियमको दफा 10 बमोजिम महिला 4 र पुरुष 4 गरी जम्मा 8 जनालाई सदस्यता प्रदान गर्दा आब 81-82 मसान्तसम्म महिला 728 र पुरुष 464 जना र संस्थागत 4 गरी 1196 जना मात्र सदस्य कायम रहेको जानकारी गराउन चाहन्छौँ। सेयर पुँजी। यस साकोसको सेयर सदस्यको अनुपातमै सेयर पुँजीलाई वृद्धि गरी रु 2 करोड पुर्याउने लक्ष्य लिँदा पनि सदस्य शुद्धिकरणबाट रु 4,27,700 बराबरको सेयर न्यून भएबाट आब 81-82 मसान्तसम्म संस्थाको सेयर पुँजी 1,88,71,500 पुगेको बेहोरा सहर्ष जानकारी गराउँछु। जुन गएको आबसम्ममा कायम रहेको सेयर पुँजीको 2.22% रु 4,27,000 कम भएको छ। जगेडा कोष। सहकारी ऐनको दफा 68 क र यस साकोसको विनियमको दफा 56 क बमोजिम व्यवस्था गर्दै आइरहेको जगेडा कोषमा वर्षेनी गौरवका साथ बढोत्तरी हुँदै यस आब 81-82 सालमा 7.60%ले रु 14,07,414 रुपियाँ 37 पैसा वृद्धि भएको जानकारी गराउँछु। हाल उक्त कोषमा 1,99,24,236 रुपियाँ 90 पैसा रहेको जानकारी गराउन चाहन्छौँ। ऋण नोक्सानी कोष। विगत केही समयदेखि कमसल र खराब ऋण रकमलाई उठाउन कानुनी उपचार मार्फत ऋण असुली गर्दा सहकारी ऐन तथा संस्थाको विनियम बमोजिम विगतमा व्यवस्था गरेको ऋण नोक्सानी कोषको रकममा रु 16,57,425 रुपियाँ 61 पैसा न्यून गर्न सफल हुँदा हाल उक्त कोषमा 28,14,543 रुपियाँ 87 पैसा मात्र रकम व्यवस्थामा रहेको जानकारी गराउन चाहन्छौँ। पहिलाभन्दा घटाउन सफल भयो भनेको। कुल बचत निक्षेप। नेपाल राष्ट्र ब्याङ्कले मिति 2081 12 महिना 21 गतेका दिन जारी निर्देशनको दफा 2.1 प्रति सदस्य बचत रकम सीमा बमोजिम संस्थाको सदस्यको अधिकतम निक्षेप रु 10 लाख भन्दा बढी गर्न नपाइने व्यवस्था गरेकोले सो अनुरूपको व्यवस्थापन गर्दा यस आबमा 1,91,64,783 रुपियाँ 75 पैसा ले घट्न जाँदा 8,64,73,389 रुपियाँ 92 पैसा निक्षेप रहेको छ, जुन अघिल्लो वर्षमा भन्दा 18.14%का दरले घट्न गएको जानकारी गर्न चाहन्छौँ। कर्जा। यस साकोसको विनियम र ऋण नीतिको आधारमा सदस्यहरूलाई कुल सम्पत्तिको बढीमा 80% सम्म विभिन्न शीर्षकहरूमा कर्जा प्रवाह गर्ने लक्ष्य रहेकोमा यस वर्ष कुल सम्पत्तिको 73.49ले रु 9,59,85,308 रुपियाँ कर्जा प्रवाह भएको छ, जुन गत वर्षको कुल सम्पत्तिको 59.12% कर्जा प्रवाह भएको स्मरण गर्न चाहन्छौँ। गत वर्षभन्दा हामीले आफूसँग भएको रकममा कर्जा चाहिँ बढाउन सक्यौँ भनेको। सम्पत्ति। यस साकोसले सम्पत्ति सूचीकरण मार्फत सदस्यता खारेज गरी सेयर रकम फिर्ता गर्दा नेपाल राष्ट्र ब्याङ्कको निर्देशनको दफा बमोजिम निक्षेप फिर्ता गर्नुपर्दा संस्थाको कुल सम्पत्ति गत वर्षभन्दा 15.61%ले घट्न गई आब 81-82 साल मसान्तसम्ममा संस्थाको सम्पत्ति 13,60,36,554 रुपियाँ 47 पैसा रहेको जानकारी गराउन चाहन्छौँ। कर्जाको ब्याज आम्दानी। यस साकोसको प्रमुख आम्दानीको रूपमा रहेको ब्याज आम्दानी यस आबमा रु 1 करोड 59 लाख आम्दानी गर्ने लक्ष्य लिएकोमा राष्ट्रिय सहकारी नियमन प्राधिकरणको मिति 2082 असार 22 गते जारी निर्देशनको दफा 3 ग बमोजिम ऋण र ब्याज व्यवस्थापन गर्नुपर्दा उठ्न बाँकी ब्याज रकम गत वर्षभन्दा बढी रु 25,13,174 रुपियाँ 47 पैसा ब्याज उठ्न बाँकी हुन जाँदा लक्ष्यको जम्मा 68.42% मात्र प्रगति हुँदा 1,36,16,952 रुपियाँ 54 पैसा मात्र ब्याज आम्दानी भएको जानकारी गराउन चाहन्छौँ। कार्यालय सञ्चालन खर्च। यस साकोसको दैनिक कार्य सञ्चालनका लागि कार्यरत कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषले व्यवस्था गरे बमोजिमको तलब लगायतको अन्य सुविधा रकमको समेत व्यवस्था गर्दा गत आवभन्दा 1.12%ले कर्जा सञ्चालन खर्च बढी हुन गएकोले यस आवमा जम्मा जम्मी 55,49,431 रुपियाँ 7 पैसा भएको जानकारी गराउन चाहन्छौँ। नाफा नोक्सान। यस साकोसको गत वर्ष भएको 15 वार्षिक साधारण सभाले आब 81-82 सालमा 78,69,000 नाफा गर्ने लक्ष्य लिएकोमा यस वर्ष कर्जा प्रवाहमा भएको कमी र बाँकी सकेको ब्याज पनि अधिक उठ्न बाँकी रहन गएकोले लक्ष्यको जम्मा जम्मी 55.60%ले रु 43,75,247 रुपियाँ 32 पैसा मात्र नाफा भएको जानकारी गराउन चाहन्छौँ। राजस्वमा योगदान। यस साकोसलाई आयकर ऐन 2058 बमोजिम खुद नाफाको 20%ले हुन आउने रु 8,75,049 रुपियाँ 46 पैसा र अन्य विभिन्न करहरू गरी जम्मा रु 13,62,344 रुपियाँ 93 पैसा गरी जम्मा जम्मी 22,37,354 रुपियाँ 39 पैसा रकम राजस्वमा योगदान गर्न सफल भएका छौँ। सहकारी प्रवर्धन कोष। यस साकोसको विनियमको दफा 57 बमोजिम आब 80-81 सालको खुद बचतको बाँडफाँडबाट सहकारी प्रवर्धन कोषका लागि छुट्याएको रकम सहकारी ऐन 2014 को दफा 37 ले व्यवस्था गरे बमोजिम निर्धारित समयमै तोकेको बैंक खातामा जम्मा गरिएको। स्थिरीकरण कोष। सहकारी ऐन 2074 को दफा 103 सहकारी नियमावलीको नियम 74 तथा बचत तथा ऋण सहकारी संस्था सम्बन्धी स्थिरीकरण कोष स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2076 बमोजिम स्थापना भएको हुनुपर्ने। बचत तथा ऋण सहकारी संस्था सम्बन्धी स्थिरीकरण कोषमा यस साकोसमा विनियमको दफा 57 खुद बचतको बाँडफाँडबाट छुट्याएको रकम निर्धारित समयमा बैंक खातामा जम्मा गरेको। संरक्षित पुँजी फिर्ता कोष। सहकारी ऐन 2074 को दफा 59 तथा साकोसको विनियम 57(1) ख बमोजिम व्यवस्था गरेको रकम मध्ये बाँकी रहेको रकमलाई साकोसको विनियम 57(4) बमोजिम संस्थाको जगात कोषमा रूपान्तरण गरिएको बेहोरा सम्पूर्ण सदस्य महानुभावलाई जानकारी चाहन्छौँ।
सम्पत्ति शुद्धिकरण निवारण तथा निर्माणतर्फका कार्यहरूको कार्यान्वयन अवस्था। सहकारी विभागबाट सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सहकारी सङ्घ संस्थाले जारी गरेको निर्देशन 2074 बमोजिम यस साकोषको व्यवस्थापकलाई नै कार्यान्वयन अधिकारी नियुक्ति गरी कार्यान्वयनका लागि संस्थाले प्रत्येक 15-15 दिनमा गोएमएल मार्फत आवश्यक विवरणहरू नियमित निकायमा गइरहेको जानकारी सम्पूर्ण सदस्यलाई जानकारी गर्न चाहन्छौँ। आबद्धता। यस हिमनदी साकोषको विनियम दफा 6 ग बमोजिम सहकारीको सिद्धान्त बमोजिम सहकारी बीच आवश्यक पारस्परिक सहयोगको अभिवृद्धि गर्न निम्न सङ्घ संस्थाहरूमा आबद्ध भएको जानकारी गर्न चाहन्छौँ। यसमा पाना छुट्यो जस्तो अघि मैले नाम लिए जस्तै नेप्सुन, राष्ट्रिय सहकारी, बागमती प्रदेश सहकारी सङ्घ, बागमती प्रदेश बचत तथा ऋण, जिल्ला बचत, जिल्ला बचत तथा ऋण सहकारी सङ्घहरू यही रहेछ। हामी कुन कुन राष्ट्रिय सहकारी बैङ्कमा 2068 साल 3 महिना 10 गते हामी आबद्ध भएको, त्यस्तै नेपाल बचत तथा ऋण सहकारी केन्द्रीय सङ्घ नेप्सुनमा 59 साल 2 महिना 26 गते, बागमती प्रदेश सहकारी सङ्घमा 2018 साल 9 महिना 26 गते, बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घमा 79 साल 3 महिना 5 गते, जिल्ला सहकारी सङ्घ लिमिटेडमा 68 साल 10 महिना 20 गते, ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घमा 67 साल 9 महिना 8 गते, ललितपुर उद्योग वाणिज्य सङ्घ लिमिटेडमा 71 साल 6 महिना 8 गते, ब्लड डोनर्स एसोसिएसनमा 2075 1/29। अरू हामी यो यसमा चाहिँ बचत र लोनलाई पनि हामीले यसो गरेको छौँ। यसमा चाहिँ पाइ चार्टमा हामी किन यसो देखाएको भने हामीसँग बचत भएकोमा तिनवटा सेक्टरमा छुट्याउनुपर्छ भन्ने कुरा यो अर्थतन्त्रहरूको अर्थ सम्बन्धी मापदण्डमा रहेछ। यसमा चाहिँ नियमित बचतमा 50%, मुद्दती बचतमा 30% र अरू साधारण बचतमा 20% हुनुपर्ने भएकोमा हामी कहाँ चाहिँ अलिकति सबभन्दा बेसी चाहिँ मुद्दतीमै भइरहेछ, होइन साधारण बचतमै भइरहेछ, जुन चाहिँ जुनसुकै बेला पनि चेक काटेर लिन सक्नेमा चाहिँ 41.9% छ, जुन 20% मात्रै हुनुपर्ने हो। त्यस्तै आवधिक मुद्दतमा चाहिँ 31.75 भनेपछि केही 1% मात्रै बढी छ। अरू हामी आगामी वर्षमा हामी सो फर्मेटमा आउने गरी हामी प्रयास गर्छौँ। लोनमा पनि हामी व्यावसायिक कर्जामा 40.67%, आकस्मिक कर्जा 0.11, मुद्दती कर्जामा चाहिँ 0.62, आवासीय कर्जामा 53, व्यक्तिगत कर्जामा 3.87, अरू चाहिँ गरेर जान हामी 6 छौँ भने उपलब्धिमूलक हुनेमा चाहिँ व्यावसायिक कर्जामा 50% हुनुपर्ने भनेर जुन नर्म्स अनुसार हामी आगामी वर्षमा हामी यसलाई पनि सोही फर्मेटमा ल्याउने हामी गर्छौँ, कोसिस गर्छौँ। हामीले एउटा अब चार्ट एउटा बनाएको छौँ, लाइन चार्ट भनेर रहेछ। हामीले 5 वर्षको चाहिँ यो डिभिडेन्डलाई हामीले चाहिँ यसो चार्टमा देखाएको छौँ, जुन पेज नम्बर 8 मा छ। अब 77-78 मा हामी लगभग 15.79% हामी होइन, अब 77-78 मा हामी 11% जति छ। त्यसपछि 78-79 मा हामी 15.79, 79-80 मा 11, 80-81 मा पनि 11 भयो। अहिले चाहिँ हामी 6.6% को दरमा हामी गर्दाखेरि हामी लाइन चाहिँ खिचेको देखाएको भयो। हामीले यो बार डायग्राम भन्छ, यसलाई चाहिँ नेपालीमा भन्न आएन मलाई। यही पनि अब 3-5 वर्षको तुलना गरेर बनाएको छौँ हामीले। 77-78 गरेर हामी 81-82, यो वर्ष मात्रै हामी 81-82 सालमा मात्रै सेयर पुँजीभन्दा हामी जगेरा कोष बढाउन सफल भयौँ। त्यस्तै एउटा अब कुल बचत रकम र ऋणलाई पनि हामीले यसरी नै गरेका छौँ। हामी 77-78 मा धेरै हामीसँग चाहिँ पैसा धेरै थियो र लोन कम गएको छ भने हामी 78-79, 80-81 र 81-82 मा बचत रकमभन्दा बेसी हामीले ऋण प्रवाह गरेका छौँ। त्यस्तै आम्दानी खर्चलाई पनि हामी त्यसैले चार्ट अनुसार बनाएको छौँ भने लगभग हामी 81-82 मा आएर थोरै मात्रै हामी खर्च बढी भएको देखिरहेछ, खर्च कम भएको देखिरहेछ। अब म बाँकी यो संस्थाको भावी नीति र कार्यक्रम अनि प्रगति प्रतिवेदनलाई म सचिवलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यूलाई हामी अघि भने जस्तै सेयर पुँजीभन्दा जगेडा कोष बढी छ भनेपछि त सायद हाम्रो कथन कदाचित केही भइहाल्यो भने त्यो जगेडा कोषले त पूर्ति गर्ने हो। र अर्को कुरा उहाँले भन्नुभयो 2081मा महानगरपालिकाबाट उत्कृष्ट सहकारीमा हामी 1 नम्बर परेका छौँ। भनेपछि हाम्रो सहकारी कस्तो छ भने तपाईँ आफैले बुझ्नुहोस्। अब होला हामीसँग सेयर पुँजी 10 करोड नहोला, जति छ यहाँ उहाँले भनेअनुसार 1,88,71,500 हाम्रो सेयर पुँजी। हाम्रो जगेडा कोष कति छ? 1 करोड 99 लाख। अब तपाईँहरू बुझ्नुहोस् कि सेयर पुँजीभन्दा जगेडा कोष बढी छ भनेपछि कथन कदाचित केही भइहाल्यो भने हामी यो सेयर जति पनि हामी सेयर धनी छौँ नि, त्यो पूर्ति गर्न त यही पैसाले पुग्छ। डराउनै पर्दैन, विश्वास गर्नुहोस् भन्नु खोजेको मात्रै हो। रिपोर्टले के भन्छ विश्वास गर्नुपर्छ हामीले। अब सेयर पुँजीभन्दा जगेडा कोष बढी हुने अनि महानगरपालिकाबाट चाहिँ उत्कृष्ट सम्मान पाउने त्यो गलत संस्थाले त पाउँदैन त्यो पक्कै पनि। र अर्को एउटा म अध्यक्षलाई चाहिँ उहाँले जानकारी गरे अनुसार मैले छोटोमा मात्र व्याख्या गरेँ। अरू एउटा सानो कुरो, सहकारी विनियम अनुसार अहिले महिनाको 100, 200, 300, 500, 1000 जति गरे पनि हुन्छ, त्यो गर्नै पर्छ। त्यो अहिले टाइट गरेको छैन, टाइट हुँदैछ। अब सायद अर्को सालदेखि जति पनि सदस्यहरू हुनुहुन्छ हाम्रो त्यो नियमित बचत हामीले गर्नै पर्छ। तर त्यो 100 रुपियाँ मात्रै किन होस् मासिक, होइन? र एउटा कुरो मैले एउटा टिपेको थिएँ, महिनाको 100 रुपियाँ मात्र जम्मा गऱ्यो भने पनि महिनाको 100 रुपियाँ भने कति नै हो र, होइन? दुध चिया 3 कप भनौँ न, होइन, महिनाको त्यो बचायो भने तपाईँको 10 वर्षमा 15,600 रुपियाँ हुन्छ। महिनाको 100 रुपियाँ मात्र जम्मा गऱ्यो भने 10 वर्षमा। हामीले भनेअनुसार के हो भने सहकारीमा जब तपाईँहरू बस्न मन लागेन, अब सहकारीमा बस्न मन लागेन भने चाहिँ तपाईँ निवेदन लेख्नुहोस्, त्यो जम्मा भएको पैसा भोलि या पर्सिपल्टै भनौँ निर्णय गरेर तुरन्तै तपाईँको पैसा डुब्दैन। मैले खास चाहिँ ग्यारेन्टी दिन मात्रै खोजेको। त्यसै गरी 200 रुपियाँ महिनाको जम्मा गरे पनि हाम्रो 10 वर्षमा 31,200 हुन्छ, होइन? महिनाको 200 भने त केही न केही नै होइन, दिनको गनौँ त कति रुपियाँ पर्न आउँछ, अब हिसाब गर्नुहोस्। 500 रुपियाँ जम्मा गऱ्यो भने तपाईँको हाम्रो 78,000 हुन्छ। अनि त्यो 1000 रुपियाँ जम्मा गऱ्यो भने 1,56,000 हुन्छ। जे होस् मैले भन्नु चाहने हामी त्यो महिनाको 1000 जम्मा गरेर त खासै हामीले इन्भेस्ट गरेको होइन नि, त्यो बुढेसकाललाई काम लाग्छ त्यो। र प्लस त्यो पैसा एकमुष्ट आएपछि कुनै ठाउँमा लगानी गरे पनि भयो। त्यही भएर मैले अनुरोध गर्न चाहेको चाहिँ सबै सदस्य महानुभावहरूले नियमित बचत गर्ने गरौँ। यो सहकारी नियमले बाँधिसकेपछि भोलि नियमित बचत गरेन भने हामी त्यो संस्थाको नियमअनुसार सदस्यहरू अब छटपट गर्नुपर्ने अवस्था आउन सक्छ भन्दै म पहिलो बन्द सत्रको कार्यक्रम म समाप्त भएको घोषणा गर्दै, पहिलो के भन्छ सरी है, उद्घाटनको कार्यक्रम समापन भएको घोषणा गर्दै बन्द सत्रको कार्यक्रमको लागि यस संस्थाका अध्यक्ष श्री सागरमान व्यञ्जनकारज्यूलाई हार्दिक अनुरोध गर्छु। यति भन्दै म बिदा हुन्छु। सञ्चालक सुशील व्यञ्जनकार, धन्यवाद। जय सहकारी।
भनिआएकोले चाहिँ मुखमा शब्द आएको हो। यो हामी एकैचोटि बन्द सत्रमै हो हामी। त्यही हिसाबले चाहिँ अध्यक्षले चाहिँ सञ्चार समितिको तर्फबाट पनि तपाईँहरूलाई चाहिँ प्रगति चाहिँ प्रस्तुत गरिसकेका छौँ। अब म यो बन्द सत्रको कन्टिन्यूको रूपमा भर्खरै मैले भने जस्तै संस्थाको आब 82-83 सालको लागि नीति तथा कार्यक्रम र कार्यक्रमहरू सहित एक वर्षमा हामीले चाहिँ विगत 15औं साधारण सभाबाट प्राप्त हामीले लिएको लक्ष्य अनुसार नीति अनुसार कार्यक्रमहरू के कति सम्पन्न भयो सोको चाहिँ वाचन गरी सुनाउनको लागि म संस्थाका सचिव रविना व्यञ्जनकारलाई म अनुरोध गर्न चाहन्छु।
अध्यक्ष श्री सागरमान व्यञ्जनकारज्यूलाई हिमनदी बचत तथा ऋण सहकारी लिमिटेडको 16औं वार्षिक साधारण सभामा पाल्नुभएका सम्पूर्ण सदस्यहरूलाई म रबिना व्यञ्जनकार र हिमनदी साकसको तर्फबाट न्यानो अभिवादन। यस हिमनदी साकसको 16औं वार्षिक साधारण सभाका यस बन्द सत्रमा पाल्नुभएका सदस्यज्यूहरू, यस साकसका अध्यक्षज्यू, ज्येष्ठ नागरिक श्री सन्तलाल महर्जनज्यू, ड्यासमा बसिराख्नुभएका सम्पूर्ण सदस्यज्यूहरू र कर्मचारी साथीहरू, अब म यस सभामा गत नम्बर 1 संस्थागत सुशासनतर्फ 1 नम्बर क नम्बरमा छ 15औं वार्षिक साधारण सभा मिति 2081 असोज 19 गते शनिबारका दिन प्रतिनिधि सभा तथा यस संस्थाका संस्था दर्ताकर्ता कम्पनीको संस्थापक सदस्य श्री प्रेमबहादुर महर्जनज्यूको प्रमुख आतिथ्यमा यस हिमनदी साकोसको विनियमको दफा 24 बमोजिम सहकारी विभागबाट जारी भएको सहकारी सङ्घ संस्थाको साधारण सभाको लागि मार्गदर्शन एवं निर्देशन अनुसार यस साकोसको 15औं साधारण सभा सम्पन्न गरियो। संस्थामा रहेका 1256 जना सदस्यहरूमध्ये 522 जना महिला र 297 जना पुरुष र 3वटा संस्थागत गरी 852 जनाको उपस्थितिमा प्रस्तावित सम्पूर्ण विषयहरू उप छलफल गरी सर्वसम्मतिले पारित गरी साधारण सभा सम्पन्न गरियो। समीक्षा बैठक। वार्षिक साधारण सभाबाट पारित प्रस्तावित कार्यक्रममा प्राप्त प्रगतिको समीक्षा गरी आशातीत नतिजा प्राप्तिको लागि राय सुझाव प्राप्त गर्ने उद्देश्यले निम्न मितिहरूमा समीक्षा बैठकहरू सम्पन्न गरियो। मिति 2081 असोज 4 गते शुक्रबारका दिन सनराइज क्याफे ग्वार्कोमा सञ्चालक समिति सदस्य, उपसमिति सदस्य, लेखा समिति सदस्य, सल्लाहकार समिति र नियामक संस्थाका प्रतिनिधिहरूको सहभागितामा वार्षिक साधारण सभा सम्पन्न गरियो। मिति 2081 मङ्सिर 14 गते शुक्रबारका दिन सनराइज क्याफे ग्वार्कोमा सञ्चालक समिति, उपसमिति, लेखा समिति, ललितपुर वडा नम्बर 9 मा रहेका साकोसहरू र ज्यापु समाज यल तथा नियामक संस्थाका प्रतिनिधिहरूको सहभागितामा वर्तमान परिस्थितिमा सहकारी सञ्चालनमा आइपर्ने चुनौती विषय अन्तर्क्रिया कार्यक्रम गरी त्रैमासिक समीक्षा बैठक सम्पन्न गरियो। दिवसहरूतर्फ राष्ट्रिय सहकारी दिवस मिति 2081 चैत्र 20 गते मर्यादित सहकारी र समुन्नत समाज भन्ने नाराका साथ 68औं राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा यस साकोसका सञ्चालक समिति, लेखा समिति, कर्मचारीहरूको सहभागितामा शुभकामना आदानप्रदान र 82 सालको हिमनदी भित्तेपात्रो विमोचन गरी मनाइयो। त्यस्तै गरी हिमनदी साकोसको 16औं स्थापना दिवस मिति 2082 जेठ 2 गतेका दिन सञ्चालक समिति, लेखा समिति र कर्मचारीहरूसहितको उपस्थितिमा शुभकामना आदानप्रदान गरी हिमनदी स्थापना दिवस मनाइयो। शिक्षा तथा तालिमतर्फ 2081 असोज 21 गते सोमबार ललितपुर सदस्य सेवा कार्यालयको आयोजनामा सहकारी शिक्षा कोष मार्फत भाका नागेको ऋण व्यवस्थापन विषयमा यस संस्थाका वरिष्ठ ऋण सहायक श्री सबिना श्रेष्ठ सहभागी हुनुभएको थियो। मिति 2081 मङ्सिर 2 गतेदेखि 4 गतेसम्म नेप्सकुनको आयोजनामा नेपाल वित्तीय प्रतिवेदन तालिममा यस संस्थाका प्रमुख कार्यकारी अधिकृत अशोक घिमिरे सहभागी हुनुभएको थियो। मिति 2081 मङ्सिर 23-24 गते ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडको आयोजनामा कर्जा जोखिम व्यवस्थापन विषयक तालिममा यस संस्थाका वरिष्ठ ऋण सहायक श्री सबिना श्रेष्ठ सहभागी हुनुभएको थियो। मिति 2081 माघ 7 र 8 गते ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडको आयोजनामा सम्पत्ति शुद्धिकरण तथा कोभमिस विषयक तालिममा यस संस्थाका लेखापाल श्री रबिना महर्जन सहभागी हुनुभएको थियो। मिति 2081 फागुन 11 र 12 गते ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडको आयोजनामा नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स विषयक तालिममा यस संस्थाका व्यवस्थापक श्री रबिना महर्जन सहभागी हुनुभएको थियो। मिति 2082 जेठ 7 र 8 गते ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडको आयोजनामा बोमेल विषयक तालिममा यस संस्थाका वरिष्ठ ऋण सहायक श्री सबिना श्रेष्ठ सहभागी हुनुभएको थियो। मिति 2082 जेठ 29 गते ललितपुर जिल्ला बचत तथा सहकारी सङ्घ लिमिटेडको आयोजनामा सहकारीमा कर व्यवस्थापन विषयक तालिममा यस संस्थाका नगद सङ्कलक श्री मैत्री रत्न शाक्य सहभागी हुनुभएको थियो। सांस्कृतिक उत्थानतर्फ हिमनदी भित्तेपात्रो प्रकाशन। यस हिमनदी साकोसको स्थापनाकालदेखि विक्रम सम्वतको नयाँ वर्षको उपलक्ष्यमा निरन्तर रूपमा प्रकाशित गर्दै आइरहेको हिमनदी भित्तेपात्रो 2082 सम्पूर्ण तिथि मिति र चाडपर्वहरू समावेश गरी प्रकाशन गरियो। शुभ बडा दशैं। नेपालीहरूको महान चाड शुभ बडा दशैं 2081 सालको उपलक्ष्यमा संस्थाका सदस्य महानुभावहरू एवं शुभेच्छुक महानुभावहरूको सुस्वास्थ्य एवं दीर्घायुको मङ्गलमय शुभकामना सन्देश सामाजिक सञ्जाल र फ्लेक्स मार्फत प्रवाह गरियो। शुभ दीपावली, नववर्ष र छठ पर्व। दशैंपछिको अर्को ठुलो महान चाडपर्वको रूपमा रहेको शुभ दीपावली, नववर्ष छठ पर्वको शुभ अवसरमा पारेर कार्यालयमा अवस्थित लक्ष्मी माताको विधि विधानपूर्वक पूजा आराधना गरी शुभ दीपावली अवधिभर लक्ष्मी माताको स्वागतार्थको लागि दीपावली झिलिमिली बत्ती बालेर गरेको र तथा सामाजिक सञ्जाल फ्लेक्स मार्फत सदस्य तथा शुभेच्छुक महानुभावहरूको सुस्वास्थ्य एवं दीर्घायुको मङ्गलमय शुभकामना सन्देश प्रवाह गरेको। सामाजिक सेवातर्फ धन्यवाद कार्यक्रम। मिति 2081 मङ्सिर 14 गते सञ्चालक समिति, उपसमिति, लेखा समिति यस हिमनदी साकोसलाई सम्पूर्ण ललितपुर जिल्लाको उत्कृष्ट सहकारी 2081बाट पुरस्कृत गरेकोले ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड लगायत सम्बद्ध सबैलाई धन्यवाद दिने कार्यक्रम सम्पन्न गरियो। बाल बचत प्रोत्साहन। संस्थाका सदस्यहरूको संरक्षकत्वमा हुने गरी बाल बचत योजनालाई समावेश भएका बालबालिकाहरूको जन्मदिनको शुभ अवसरमा 68 जनालाई प्रोत्साहन स्वरूप उपहार प्रदान गरेको। सम्मानित। मिति 2081 साल कार्तिक 25 गतेका दिन ललितपुर जिल्ला बचत तथा सहकारी सङ्घ लिमिटेडको 30औं वार्षिक साधारण सभा शुभ अवसरमा संस्थाको संस्थागत विषय विवरणमा आधारमा आब 2081-82 सालमा संस्थाले सहकारी मूल्य, मान्यता र सिद्धान्तमा रही आफ्ना सदस्य र समुदायमा आर्थिक, सामाजिक र सांस्कृतिक उत्थानका लागि उल्लेखनीय भूमिका खेल्नुभई सहकारी क्षेत्र र अभियान लगायत देशको अर्थतन्त्रलाई नै टेवा पुर्याउने कार्य गर्नुभए बापत उत्कृष्ट सहकारी पुरस्कार 2081बाट सम्मानित गरिएको थियो। आबद्ध सङ्घ संस्थाहरूतर्फ मिति 2081 असोज 1 गतेका दिन बागमती प्रदेश सहकारी सङ्घ लिमिटेडको चौथो वार्षिक साधारण सभामा यस संस्थाका अध्यक्ष श्री सागरमान व्यञ्जनकारज्यूले प्रतिनिधित्व गर्नुभएको थियो। मिति 2081 असोज 3 गतेका दिन ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडको 31औं स्थापना दिवस कार्यक्रममा यस संस्थाका अध्यक्ष श्री सागरमान व्यञ्जनकारज्यू प्रतिनिधित्व गर्नुभएको थियो। मिति 2081 असोज 17 गतेका दिन तिनमुखे गणेश बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 17औं वार्षिक साधारण सभामा यस संस्थाका उपाध्यक्ष श्री देवेन्द्र व्यञ्जनकारजी प्रतिनिधित्व गर्नुभएको थियो। मिति 2081 कार्तिक 23 गतेका दिन बागमती प्रदेश बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडको चौथो वार्षिक साधारण सभामा यस संस्थाका अध्यक्ष श्री सागरमान व्यञ्जनकारज्यू प्रतिनिधित्व गर्नुभएको थियो। मिति 2081 कार्तिक 25 गतेका दिन ललितपुर जिल्ला बचत तथा सहकारी सङ्घ लिमिटेडको 30औं वार्षिक साधारण सभामा यस संस्थाका अध्यक्ष श्री सागरमान व्यञ्जनकारज्यू प्रतिनिधित्व गर्नुभएको थियो। मिति 2081 पौष 3 गतेका दिन राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड ललितपुरको 21औं वार्षिक साधारण सभामा यस संस्थाका अध्यक्ष श्री सागरमान व्यञ्जनकारज्यू प्रतिनिधित्व गर्नुभएको थियो। त्यस्तै गरी मिति 2081 पौष 4 गते जिल्ला सहकारी सङ्घ लिमिटेड ललितपुरको 33औं वार्षिक साधारण सभामा यस संस्थाका अध्यक्ष श्री सागरमान व्यञ्जनकारज्यू प्रतिनिधित्व गर्नुभएको थियो। मिति 2081 5 र 6 गतेका दिन नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेडको 33औं वार्षिक साधारण सभामा यस संस्थाका अध्यक्ष श्री सागरमान व्यञ्जनकारज्यू प्रतिनिधित्व गर्नुभएको थियो भने मिति 2081 पौष 19 गतेका दिन स्थिरीकरण कोषको तेस्रो वार्षिक परामर्श बैठकमा यस संस्थाका अध्यक्ष श्री सागरमान व्यञ्जनकारज्यू प्रतिनिधित्व गर्नुभएको थियो। प्रोबेसन कार्यक्रमतर्फ यस साकोसको दिगो तथा उत्कृष्ट संस्थाको रूपमा समाजमा स्थापित गर्न नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकुनसँगको सहकार्यमा सञ्चालित पूर्ण तथा व्यावसायिक साकोस विकास कार्यक्रम प्रोबेसनमा निरन्तरता दिँदै निम्न कार्यशाला गोष्ठीहरूमा सहभागिता भएको थियो। ज्ञानज्योति महिला उत्थान साकोसको आयोजना र नेप्सकुनको प्राविधिक सहयोगमा मिति 2081 श्रावण 20 गते प्रोबेसनको 20औं कार्यशाला गोष्ठीमा यस साकोसको व्यवस्थापक रविना महर्जन, कोषाध्यक्ष विजेन्द्र महर्जन र सञ्चालक सदस्य रोशन महर्जन सहभागी हुनुभएको। मिति 2082 वैशाख 21 गते नेपाल बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड नेप्सकुनको आयोजनामा पूर्ण व्यावसायिक साकोस विकास कार्यक्रममा सहभागी साकसहरूको लागि कार्यकुशलता तथा सिकाइ व्यवस्थापन कार्यशाला गोष्ठीमा यस संस्थाका उपाध्यक्ष देवेन्द्र व्यञ्जनकारज्यू र प्रमुख कार्यकारी अधिकृत अशोक घिमिरे सहभागी हुनुभएको थियो। कार्यक्रममा सहभागिता अर्को छ। मिति 2081 असोज 4 गतेका दिन ललितपुर उद्योग वाणिज्य सङ्घको 45औं वार्षिक साधारण सभामा यस संस्थाका अध्यक्ष श्री सागरमानज्यू व्यञ्जनकारज्यू प्रतिनिधित्व गर्नुभएको थियो। मिति 2081 असोज 17 गतेका दिन तीनमुखे गणेश बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 17औं वार्षिक साधारण सभामा यस संस्थाका उपाध्यक्ष श्री देवेन्द्र व्यञ्जनकारज्यूको प्रतिनिधित्व गर्नुभएको थियो भने मिति 2081 पौष 5 गतेका दिन राज गणेश मिसा पुचःको दोस्रो वार्षिक साधारण सभामा यस संस्थाका उपाध्यक्ष श्री देवेन्द्र व्यञ्जनकारज्यूले प्रतिनिधित्व गर्नुभएको थियो। अन्तमा यस गरिमामय साधारण सभामा उपस्थित संस्थाका सदस्य महानुभावहरूमा संस्थाको वार्षिक प्रतिवेदन अनुमोदन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर प्रतिवेदनलाई पास गरिदिन अनुरोध गर्दछु।
किताब बनाइसकेको भए तापनि खुलिरहेको हुन्छ, हामी यहाँ कोही पनि नहोला भनेर मात्रै यो कार्यक्रम लम्ब्याइरहेको हो। हामीहरूले मात्रै पोहोर साल जस्तै अब यसमा भएको कुनै घरमा हेरेर पनि कुनै संशोधन भए आगा अर्को टाइममा पनि हामीले संशोधन गर्न हामी पैसा चल्न नसकेर पैसा थुप्रेर यस्तो छ भने अर्कोतर्फ चाहिँ सहकारी नियमनले पनि ऋण प्रवाह गर्दा पनि सामा ब्याज अनिवार्य रूपमा उठ्नुपर्ने। अघि हामी संस्थाको सुशासन भनेको अब कुनै पनि संस्थाहरू नियम परिधिभित्र छ कि छैन भनेर सुशासन भनेर आफैले आफैलाई शासन गर्ने जस्तै हो। हामीले के भनेको छ भने सुरुमै समयमै लेखा परीक्षण गरी साकसको विनियम बमोजिम समयमै साधारण सभा बस्ने। समयमै समयमै भनेको कारण के हो भने साधारणतया चाहिँ असोज मसान्तसम्ममा चाहिँ अडिट गरेर सम्भव भएसम्म असोज मसान्तमै साधारण सभा बैठक बस्नु भन्छ, सम्भव भएसम्म मात्रै भनेछ। त्यसपछि अनि लास्टमा के भन्छ भने यदि त्यो सम्भव भएन भने फेरि अपडेट भन्छ कि फेरि पहिलेभन्दा चेन्ज भएछ कि। अब यदि हामीले चाहिँ यो वर्ष तपाईँहरूले चाहिँ आम्दानी 1 लाख मात्रै भनिराख्ला, सहकारीमा कारोबार 10 लाख भेट्यो भने त्यसलाई पनि सहकारी सम्पत्ति सूचीकरणले चाहिँ हामीलाई चाहिँ यो किन पहिले त 1 लाख मात्रै भन्छ, अहिले 10 लाख भनेपछि सोध्ने गर्ने उनीहरूलाई वातावरण मिल्छ कि क्लु मिल्छ भन्छ। त्यसैले मिलाएर सम्भव भएसम्म राख्नेमा केही हुने होइन, त्यसमा कमसेकम म्याच हुने गरी चाहिँ तपाईँहरूले केवाईमा अपडेट गराउनुहोस्। नियामक निकायको निर्देशन र सङ्घहरूको दिएको सुझाव भनेपछि हामी यसैले नै अब एकदमै यसलाई चाहिँ सुझावलाई चाहिँ हामी अनुसरण गर्दै गर्दै आइरहेछौँ भने भर्खरै अघि सुशील भाइले पनि के भन्नुभएको छ भने अब हामी नियमित बचत चाहिँ अनिवार्य रूपमा गर्नैपर्छ, बरु कम्तीमा महिनाको 100 नै होस्, सक्नेले चाहिँ त्यो 100लाई चाहिँ 10ले भाग गुणा गर्ने मिल्ने गरी, 10ले गुणा गर्ने मिल्ने गरी 500, 600, 1000 यसो गर्ने गरौँ। अनि अर्को एउटा चाहिँ अब हामीले भर्खरै हिजो पनि यो अलिकति मैले लम्ब्याएको मात्रै हो, हिजो भर्खरै हामीले मिटिङले पनि के भनेको छ भने अस्ति भर्खर हामीका 7 महिना 28 गते नेपाल बचत तथा ऋण सहकारी संस्था केन्द्रीय सङ्घले के भनेको छ भने तपाईँहरूका सेयर पुँजीको अनुपात मिलेन, कसैको 600-700 मात्रै सेयर पुँजी छ, कसैको चाहिँ 6-7 लाख रुपियाँ सेयर पुँजी भयो। त्यसमा पनि 10 देखि 15 जनाको सेयर पुँजी नै 80% भयो। तपाईँहरूको सेयर पुँजीलाई समानता ल्याउनुहोस् भनेको कुरा गर्नुभएको छ। अनि हामीसँग भएको 1196 जनालाई हामीले हिसाब गर्ने हो भने एकजनाको चाहिँ 11,500को दरले सेयर पुँजी भएको भए 1 करोड 88 लाख ठिक्क हुने रहेछ। त्यसैले चाहिँ के भनेको छ भने अब म्याचिङमा ल्याऊ भनिसकेको भएर हामीले अब बढी भएको सेयरहरूलाई चाहिँ कसैले चाहिँ इन्ट्रेस्ट आफ्नो इच्छा अनुसार घटाउन चाहेमा पनि हामी त्यसलाई चाहिँ हामी अनुमति दिने भयो। अब के भनेको छ भने अब यो वर्षदेखि मिनिमम सेयर 10,000 चाहिँ हामी पुर्याउने लक्ष्यका साथ हामी लागेको भएर अब आउने साधारण सभा हामीले जसको सेयर 10,000 छैन, जसले नियमित बचत गर्दैन, उहाँहरूलाई चाहिँ हामी जुन अहिले तपाईँलाई साइन गर्दाखेरि हाजिर गर्दाखेरि दिएको चाहिँ खाम चाहिँ उपलब्ध नगर्ने। कहीँ कहीँ चाहिँ यो खाजा यो अहिले पारुन भत्ता नदिनु भनेको छ, हामीले यो पारुन भत्ता दिएको होइन, हामीले यहाँ ट्रेन्ड भइसक्यो कि जहाँ पनि अब 500 600 दिने भएर हामीले अहिले चाहिँ खाना भनेर चाहिँ खर्च बापत खर्च देखाएर हामीले दिने हो। यसमा चाहिँ उपस्थित भत्ता भनेर यो होइन। त्यसैले अब आउने साधारण सभामा जसको सेयर 10,000 छैन, जसले न्यूनतम रु 100 सदस्य रहन्जेल बचत गर्दैन, उहाँहरूलाई छानी छानी अहिले पनि हामीले यहाँ 10,000 भन्दा कमलाई अर्कै खाम, 10,000 भन्दा माथि भएकोलाई अर्कै खाम दिए जस्तै अब आउने साधारण सभामा उपस्थित गर्ने ठाउँमै त्यस्तो चाहिँ व्यवस्था हुनेछ। अनि अब यो वर्ष फेरि मैले संस्था सुशासनले के भनेको छ भने कमजोर र खराब कर्जालाई असल कर्जाको दायरामा ल्याउने। हाम्रो चाहिँ मापदण्ड अनुसार 5% भन्दा कम बढी हुनु हुँदैन भनेको चाहिँ जुन ऋणलाई चाहिँ अहिले पनि हाम्रो 4% भन्दा कमै छ। सम्भव भएसम्म यसलाई पनि हामी जिरोमा झार्ने प्रयास छौँ। सामाजिक उत्तरदायित्वमा चाहिँ सदस्यहरूको सेयर रकममा 1 रुपियाँ ल्याउने, भर्खर मैले यसैले भने अब हाम्रो यो वर्ष चाहिँ मेन कार्यक्रममै हामी यो हुनेछ। अनि हामीले चाहिँ संस्थामा आबद्ध सदस्य तथा कार्यक्षेत्रभित्रका विशिष्ट व्यक्तिहरूलाई सम्मान गर्ने, यसैमा चाहिँ हामीले चाहिँ संस्थाको कार्यक्षेत्रभित्र सदस्य पनि रहेको हाम्रो भर्खरै प्रमुख अतिथि बनाएको छौँ हामीले शङ्करलाल महर्जनलाई भने कार्यक्षेत्रभित्रको विशिष्ट व्यक्ति भनेको एकजनालाई आज हामी महानुभावलाई चाहिँ हामीले सल्लाहकारलाई एउटा कदर गर्ने, सम्मान गर्ने कार्यक्रम थियो। अहिले यो समयको अभावले गर्दाखेरि हामी यो कार्यक्रमलाई आज पोस्टपोन गरेको भयो। कार्यक्षेत्रभित्रका सांस्कृतिक तथा पुरातात्विक क्षेत्रको उत्थानमा सहयोग पुर्याउने। अब हामी सांस्कृतिक रूपमा चाहिँ पुरातात्विक रूपले चाहिँ जुन स्थानहरू छ त्यसलाई चाहिँ हामीले गच्छे अनुसारको सहयोग पुर्याउँदै जाने हो। सदस्यहरू लक्षित गरी सामाजिक सेवामूलक कार्यक्रम गर्ने। विगत सालमा चाहिँ हामीले पैसा चाहिँ बचाउनलाई, बचत बढाउनलाई चाहिँ हामीले कुनै पनि सामाजिक कामहरू गरेन भने यो वर्ष चाहिँ हामी कन्टिन्यू गरेर जाने विचार छौँ। सामाजिक सेवा कार्यक्रम जस्तै ब्लड डोनेसन, यो हेल्थ क्याम्प भयो, अरू त्यससँग पर्ने सामाजिक सेवा पनि काम गर्ने भयो। आर्थिक समृद्धितर्फ चाहिँ खर्चलाई न्यूनीकरण गरी आकर्षक लाभांश वितरण गर्ने प्रयास गर्ने। हामीले अझै आज पनि अघि भने चाहिँ 25 लाख रुपियाँ यदि हामीले त्यो ब्याज उठ्न बाँकी उठेको भए हामीले पोहोर साल जस्तै 11% दिन सक्ने थियो। तर त्यसले गर्दाखेरि त्यो पैसा त्यसमा बाँकी धेरै हुन गएकोले हामीले लाभांश चाहिँ कम हुन गयो। सदस्यहरूको दीर्घकालीन बचतलाई अभियोग गर्ने, अघि भने जस्तै न्यूनतम सेयरले चाहिँ जति पनि बचत गर्न सक्ने त्यस्ता कार्यक्रमहरू ल्याएर चाहिँ बचतको लागि अभिप्रेरित गर्ने, सदस्यलाई सदस्य शिक्षा दिने। सदस्यहरूको आर्थिक समृद्धिलाई सहुलियत ब्याजदरमा कर्ज उपलब्ध गराउने। अब हामीले गएको वर्षभन्दा हामीले चाहिँ धितो भएको कर्जालाई चाहिँ 8देखि 12%सम्म मात्रै ल्याएको छौँ। धितो भएको कर्जालाई हामीले 10मा चाहिँ ऋण दिइरहेका छौँ अहिले, धितो नभएलाई चाहिँ 12। अनि अझै कुनै चाहिँ क्षेत्रमा चाहिँ अब लगानी गर्न सक्ने त्यस्तो छ भने हामीले लगानीको चाहिँ लागि चाहिँ हामीले चाहिँ क्षेत्र पहिचान गरेर त्यसमा चाहिँ लगानी गर्न सक्नुहुन्छ भनेर पनि सदस्यहरूलाई हामीले शिक्षा दिने कार्यक्रम छ हाम्रो। कार्यालय सञ्चालनतर्फ चाहिँ कर्मचारीलाई चाहिँ आवश्यक तालिमहरू व्यवस्था दिने भइहाल्यो। अबदेखि सदस्यहरूको समूहको नगदबाट हुने कारोबार न्यूनीकरण गरी क्यासलेस नवीनतम प्रविधिको उपयोग गर्ने। अब हामीले चाहिँ सम्भव भएसम्म हामीले पैसाको कारोबार चाहिँ नगराउने। अब तपाईँहरूलाई कसैलाई पैसा दिनुपर्ने हो भने त्यही मान्छेलाई नाउँमा चाहिँ चेक काटिदिने, अब सहकारीबाटै काटिदिनु मिल्छ। त्यहीँ बसेर चाहिँ होइन चेक होइन डाइरेक्ट खातामा पठाउनु पर्यो भने हामीले आइपिएस भन्छ, त्यस्तो माध्यमबाट। तपाईँहरू पनि यहाँसम्म आउन अप्ठ्यारो छ भने तपाईँहरूसँग ई सेवा, तपाईँ नजिकको चाहिँ कुनै ब्याङ्क छ, ब्याङ्कमा बसिराख्नु भएको छ भने त्यहाँबाट पैसा चाहिँ बोकेर ल्याइराख्नु परेन, त्यहीँबाट चाहिँ तपाईँकै खातामा जम्मा गर्ने सक्ने गरी त्यहीँबाट हाम्रो हिमनदीमा चाहिँ जम्मा गर्ने भनेर भन्न सक्नुहुन्छ। क्यास चाहिँ सम्भव भएसम्म कारोबार चाहिँ नगराउने, हामीले बन्दै गर्ने भनेको चाहिँ होइन कि कमसे कम गर्दै जाने हामी। संस्थाको सम्पूर्ण कारोबारको अभिलेखलाई विश्वसनीय ढङ्गले भण्डारण गर्ने। अब हामीले अस्ति भर्खर तपाईँहरूलाई पनि थाहा भयो होला, श्रावणको 22 गते राति हामी कहाँ मूल गेटदेखि नै चाहिँ चारवटा ढोका फोरेर हाम्रो चाहिँ यो काउन्टरमा छिरेर तिनवटा दराज चाहिँ फोरेछ। पैसा त लान पाएन। अलिकति चाहिँ हामीले कसैलाई चाहिँ छुट्याइसकेको, खर्च भइसकेको पैसा दिन बाँकी क्यास राखेको चाहिँ 25-30 हजार रुपियाँ, मोबाइल एउटा र अनि अरू सबै कागजातहरू छरपष्ट हुने गरी तिनवटा दराज फोरेर चोरी भएछ। क्यामेरा चाहिँ एउटा चाहिँ फुटालेछ, एउटा दुईवटा क्यामेरा चाहिँ फर्काएछ। त्यसैले चाहिँ अब हामीले चाहिँ भएसम्म हाम्रो सम्पूर्ण डाटाहरू चाहिँ हामीले स्क्यान गरेर हामीले राखिरहेको छौँ तपाईँहरूको सबैको। त्यस्तै चाहिँ यसलाई पनि क्लाउड भनेको के हो भने हामी आफ्नो चाहिँ मोबाइलमा चाहिँ सबै डाटाहरू चाहिँ हाम्रो मोबाइलमा राखे जस्तो हुन्छ। हामीले यो उता के भन्छ गुगल ड्राइभ भयो, विभिन्न ठाउँमा राखे जस्तै हाम्रो सम्पूर्ण काम कार्यहरूको अब इनकेस यही ल्यापटप छ भने तुरुन्तै हामीले चाहिँ अफिस त्यहाँ नबसिकन हामी चलाउन मिल्छ। त्यस्तो व्यवस्था हामीले 2 वर्ष गरिसक्यो भने अझ चाहिँ हामीले चाहिँ नयाँ नयाँ यस्तो भरपर्दो छ कि छैन हामीले खोज गर्दै जाने हो। रेमिट्यान्स भनेको आफूले पैसा कसैलाई नेपालभित्र अथवा बाहिरबाट पैसा लिनु दिनु पर्यो भने पनि त्यो सेवा चाहिँ हामीले सञ्चालन गरेका छौँ। हामीहरूले पनि त्यसको चाहिँ सदुपयोग गर्न र कसैलाई चाहिँ भनेर पनि हामी यो सेवालाई सुचारू गर्न सकिन्छ। र त्यसैलाई बेस मानेर हामीले कार्यक्रम चाहिँ यसो बनाएको छ। हामीले साधारण सभा नगरी नहुने भएको र हामी साधारण सभा गर्ने निर्धारित समय भनेको पुस मसान्तभित्रमा हामी साधारण सभा जहिले पनि गर्ने हो। हामीले चाहिँ साधारण सभा मात्रै होइन कि अरू चाहिँ 3-3 महिनामा 6-6 महिनामा हाम्रो चाहिँ के कस्तो भइरहेछ भनेर चाहिँ हामीले चाहिँ विज्ञ मान्छेहरू पनि राखेर हामीले वार्षिक समीक्षा बैठक, त्रैमासिक समीक्षा बैठक जस्ता बैठकहरू हामी बस्छौँ। अनि हामी हिमनदी स्थापना दिवस आफ्नो बर्थडे भने जस्तै जेठको 2 गते हामी स्थापना दिवस मनाउँछौँ। राष्ट्रिय सहकारी दिवस नेपालमा चैत 20 गते सहकारी स्थापना भएकोले चैत 20लाई नै पारेर हामीले सहकारी दिवस पनि मनाउँछौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ जुलाई 6 तारिकका दिन चाहिँ असारको चाहिँ त्यस्तै 20-22 गतेतिर पर्छ अन्तर्राष्ट्रिय सहकारी दिवस। प्रायः जसो यो मान्य गरेको छैन, कसैले चाहिँ कुनै संस्थाहरूले चाहिँ कार्यक्रम गर्दाखेरि हामी सहभागी हुने गरी मात्रै हामीले यो कार्यक्रम गरेका छौँ। अरू तालिमहरू हामी आधारभूत शिक्षा, सहकारी शिक्षा, सहकारी व्यवस्थापन, नेतृत्व विकास, लेखा व्यवस्थापन, व्यावसायिक सिप क्षमता दक्षता भनेर हामीले सञ्चालन गर्ने होइन कि कुनै सङ्घ संस्थाहरूले सञ्चालन गर्यो, हाम्रो स्टाफहरू अथवा हामी सञ्चालक लेखा समिति विभिन्नलाई चाहिँ आवश्यक भयो भने चाहिँ हामीले त्यहाँ ट्रेनिङ दिन पठाउने हो। हामीले भित्र पात्र चाहिँ पहिलादेखि नै 67 सालदेखि नै हामी कन्टिन्यू पात्र निकाल्ने, यसपल्ट पनि निकाल्ने हो। बडा दसैँ पनि हामीले कुनै कार्यक्रमहरू गरिरहेको छौँ। दीपावली नेपाल सम्बत 1147 छठ पर्व अस्ति भर्खर पनि हामीले दीपावली मनायौँ। त्यस्तै हामी यो वर्ष पनि कन्टिन्यू गर्ने हो। वैशाख 1 गते चाहिँ हामी नयाँ वर्षको उपलक्ष्यमा चाहिँ हामी सधैँ क्यालेन्डर निकालेर विमोचन गर्ने गरेका छौँ। अनि अध्ययन अवलोकन भ्रमण चाहिँ वनभोज विगत सालमा हामीले पोस्टपोन गरेको, यो वर्ष चाहिँ हामी अवलोकन पनि वनभोज पनि सायद कार्यक्रम हामी राख्ने हिसाबले प्रस्ताव राखेका छौँ। स्वास्थ्य शिविर गर्ने भयो, अन्त्यक्रिया, बधाई तथा सम्मान, भर्खरै भने कि एकजनालाई बधाई तथा सम्मान गर्ने कार्यक्रम थियो, हामीले कार्यव्यस्तताले गर्दाखेरि उहाँ चाहिँ आउन सक्नु भएन, त्यही कारण हामी यो कार्यक्रम पोस्टपोन गरेँ। अब हामी छिट्टै गर्छौँ यो। अनि समूह निर्माण पनि हामीले गर्न खोजिरहेका छौँ। आयमूलक योजनाहरू के के छ हामीले पहिचान गरेर त्यसमा लगानीको लागि। अनि आबद्ध संस्थामा प्रतिनिधि भनेको अघि भने जस्तै विभिन्न आबद्ध संस्थाहरूले कार्यक्रम गर्दाखेरि हाम्रो संस्थाको तर्फबाट भाग लिने, त्यस्तै कार्यक्रमहरू सहभागिता आबद्ध भन्दा पनि अरू अरू सहकारीले पनि अरू अरू सङ्घ संस्थाले कार्यक्रम बोलाउँदाखेरि हामी त्यो कार्यक्रममा हामी जाने हो। अब त्यस्तै चाहिँ अब भर्खरै मलाई डाटा प्राप्त गरे अनुसार 610 जना सदस्य उपस्थित भइसकेको यो 15 मिनट अगाडिको हो। 610 जना सदस्य भइसकेको भएर 1196 भनेपछि 50 क्रस। हामी जुन बसिरहेको यो साधारण सभा चाहिँ वैधानिक भएको म तपाईँहरूलाई जानकारी गराउँदै अब म कोषाध्यक्ष विजयन महर्जनज्यूलाई आर्थिक प्रतिवेदन र आगामी वर्षको लागि 82-83को लागि बजेट प्रस्तुतको लागि म अनुमति दिन चाहन्छु।
साकसका अध्यक्षज्यूलाई। अब म आर्थिक वर्ष 2081-82 र आगामी 2081-83, आगामी 2082-83 को भावी अनुमानित बजेट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। यस हिमनदी बचत तथा ऋण सहकारी संस्था लिगको 16औं वार्षिक साधारण सभाका सभापति तथा अध्यक्ष सागरमान व्यञ्जनकारज्यू, प्रमुख अतिथि सन्तलाल महर्जनज्यू, विशेष अतिथि महेन्द्र श्रेष्ठज्यू तथा विभिन्न संस्थाबाट पाल्नुभएका आदरणीय महानुभावहरू, साथै सञ्चालक समितिका पदाधिकारीहरूज्यू, विभिन्न उपसमितिका सदस्यहरूज्यू तथा सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा यस संस्थाको अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्दछु।
म यस संस्थाको कोषाध्यक्षको हैसियतले आब 2081-82 को संक्षिप्त आर्थिक विवरण यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यस आर्थिक वर्ष 2081-82 मा रु 3 करोड 60 लाख 19 हजार मात्र आम्दानी भई रु 2 करोड 28 लाख 50 हजार खर्च गरी रु 78 लाख 79 हजार खुट बचत गर्ने लक्ष्य रहेकोमा यस आबको मसान्तसम्ममा रु 2 करोड 18 लाख 27 हजार 552.84 पैसा मात्र आम्दानी भई रु 1 करोड 75 लाख 12,305.62 पैसा खर्च हुँदा रु 43,75,247.32 पैसा मात्र खुट बचत गर्न सफल भएको छ। त्यस्तै आब 2082-83 को अनुमानित आम्दानी रु 2 करोड 52 लाख 80 हजार र खर्च रु 1 करोड 89,500 गरी रु 63,79,500 बचत गर्ने लक्ष्य लिएका छौँ। अन्तमा यस संस्थाको प्रगतिका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण सदस्य महानुभावहरू, कर्मचारी मित्रहरूलाई हार्दिक धन्यवाद प्रकट गर्दछु। आब 2081-82 को प्रतिवेदन र आब 2082 को अनुमानित बजेटलाई यस सम्मानित सभाबाट अनुमोदन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। एकचोटि ताली बजाएर अनुमोदन गरिदिन अनुरोध गर्दछु र भविष्यमा पनि यस्तै अपेक्षाको सहयोगको अपेक्षा गर्दछु। जय सहकारी। धन्यवाद।
इङ्ग्लिसमा भन्नुपर्ने रहेछ, रिफ्रेसमा अलिक गएकोले गर्दाखेरि यति चाँडै चाहिँ हाम्रो कोषाध्यक्षले सकेला जस्तो लागेको थिएन, त्यो पनि सघाउनु भएछ, धन्यवाद। हाम्रा 1196 जना सदस्यहरूमा बाहिर लाइनमा पनि रहेको जानकारी, अनि चिसो भएर हो कि अब हामीले खाजाको बिहानको चिया नास्ता व्यवस्था गरेको, त्यसमा पनि तलै साथीहरू हुनुहुन्छ, हलमा पनि चारथरी अनि बाहिर पनि चिया खानेमा पनि व्यस्त हुनुहुन्छ। अब अघि मैले भने जस्तै अब 10:30 त भयो होइन, कार्यक्रम चाहिँ अब छिटै टुङ्ग्याउने हिसाबले विचारले सुरुमै अब सञ्चार समितितर्फबाट अध्यक्षको वार्षिक प्रतिवेदन र भावी नीति तथा कार्यक्रम पारित गर्नेमा चाहिँ अब रविना बहिनी चलाक भएर छिटै पारित गर्नु भन्नासाथै पारित गरेकै देखिसकेको छ। त्यस्तै अब दोस्रोमा लेखा परीक्षकको आब 81-82 प्रतिवेदन तथा लाभान्वित व्यवस्थापन विवरण, यसमा अब हाम्रो हिसाब किताबलाई चाहिँ राम्रोसित हेरेर अब उहाँहरूलाई पनि नीति निर्देशनभित्र रहेर अडिट गरेको, अब त्यो पनि अब हामीले त्यसमा केही थप गर्न सक्ने कुरा भएन, यो नियमानुसार पास गर्नुपर्ने भएर पारितको लागि म सम्पूर्ण यसको पनि बजाइसक्यो। लेखा समितिको वार्षिक प्रतिवेदन वाचन गरौँ कि यसमा सबै छ? ताली बजाउनु पनि कन्जुस भइरहेको छ, फेरि के गर्ने? लेखा समितिको वार्षिक प्रतिवेदन पनि ल सुरेन्द्रलाई बनाइल। ऋण उपसमितिको जोखिम विश्लेषण प्रतिवेदन हिजो भर्खरै हाम्रो संस्थाका उपाध्यक्ष र ऋण समितिका संयोजकले कहीँ कतै छैन, हाम्रो सहकारी मात्रै एउटा राखेर भनेर भनिरहेको थियो होइन। हामीले प्रवाह गरेको 9 करोड 99 लाख रुपियाँ कस्तो भइरहेछ भनेर चाहिँ एक किसिमले चाहिँ एनालिसिस गर्ने कि यति यति पर्सेन्ट चाहिँ यता ठाउँ राम्रो भइरहेछ, यस्तो यस्तो भनेर गरेको विश्लेषण मात्रै हो। वास्तवमा यो राख्नुपर्ने आवश्यक त होइन, तर नर्म्स नै रहेछ कि नीति नियममा यस्तो पनि आफ्नो चाहिँ अघि सुशील भाइले भने जस्तै आफ्नो पैसा चाहिँ कसरी खर्च गर्ने मेन्टेन भने जस्तै लोनको पनि जोखिम चाहिँ के छ भनेर गर्ने भएर त्यो पनि अब किताबमै भएकोले चाहिँ ताली बजाइदिनु हुनुमा अनुरोध छ, हेरिदिनु होला। कोषाध्यक्षको रिपोर्ट अनुमानित बजेट पनि पास भइसक्यो होइन, कस्तो पास।
अब लाभांश सबैको आतुरको विषयवस्तु होला। अब अगाडि मैले चाहिँ हाइलाइटमा पनि एउटा राखेको छु हैन। यो वर्ष चाहिँ हामीले 6.66% लाभांश वितरण गर्ने, नगद लाभांश है। भनेपछि यो त राम्रै कुरा हो। जसको सेयर चाहिँ 1 लाख छ भने 6,666 रुपियाँ चाहिँ लाभांश पाउने भयो। त्यस्तै अब अघि भने जस्तै सोही दरले पाउने भएर अब लाभांशमा चाहिँ ताली नआउने त मेरो विचारमा हुँदैन होला। 66, 6.66%। अब अर्को एउटा मैले भनेको छु, सञ्चालन समितिको विभिन्न मितिमा गरिएका निर्णयको अनुमोदन भनेको अब यो लाभांश पारित गरेको चिज भयो। अब हाम्रो माझ चाहिँ अब अलिकति दुःखको कुरा पनि के छ भने प्रमुख कार्यकारी अधिकृतले चाहिँ अस्ति असोज कार्तिकको 1 गतेबाट लागू हुने गरी अब जागिर लाएर पार लागेन भनेर बिजनेस गर्नु गएकोले चाहिँ उहाँले चाहिँ आफ्नो पदबाट राजीनामा दिएको। अनि उहाँको चाहिँ पहिला तलब दिने बेलामा पनि नियुक्ति हरेक चिज चाहिँ साधारण सभाबाट चाहिँ अनुमोदन गर्नुपर्ने भएकोले हाललाई चाहिँ उहाँको राजीनामालाई चाहिँ स्वीकृति नै गरी अर्को चाहिँ व्यवस्था तत्कालै चाहिँ नगर्ने, अर्को व्यवस्था तत्कालै नगर्ने, हामीसँग भएको व्यवस्था मार्फतबाट हामी चाहिँ सञ्चालकहरूलाई चाहिँ उहाँलाई चाहिँ गाइडेन्स दिएर चाहिँ प्रमुख कार्यकारी अधिकृत चाहिँ नराख्ने कुरा हामीले चाहिँ यसो गरेको छौँ। तर यसमा चाहिँ अब पारिश्रमिकको सुविधा सम्बन्धमा चाहिँ एउटा राखिरहेछ। अब इनकेस यही वर्ष चाहिँ अब हुँदैन भनेर कहीँ कतैबाट हामीले नियम निकाले गर्यो भने चाहिँ तलब त दिनुपर्ने हुन्छ। त्यसैले चाहिँ पुरानै तलबलाई चाहिँ यथावत हुने गरी इनकेस राख्नु पर्यो भने चाहिँ हुने गरी चाहिँ हामीले चाहिँ गर्ने व्यवस्था हामी गर्छौँ। सोको लागि पनि अब यहाँ ताली बजाएर पुरानै तलब जे जस्तो छ राख्नु पर्यो भने चाहिँ आवश्यकता अनुसार। सञ्चालन समितिलाई अख्तियार दिने भनेको अब आज साधारण सभा बस्यो, अब इनकेस अब आउने 9 महिनादेखि 1 वर्षमा चाहिँ हामी भेटघाट हुन्छ। सो अवधिमा चाहिँ गर्नुपर्ने संस्थाले गर्नुपर्ने कुराहरू जुन कुराहरू चाहिँ सञ्चालक साधारण सभा बसेर पनि गर्नुपर्ने हुन्छ, सधैँ साधारण सभा बस्ने पनि सम्भव नहुने भएर त्यस्तो अवस्थामा चाहिँ काम गर्नलाई सञ्चालक समितिलाई चाहिँ ल आवश्यक परेको हेरी गर्नु भनेर चाहिँ जुन यहाँबाट दिनुपर्ने अख्तियार चाहिँ दिनुहुन म अनुरोध गर्न चाहन्छु। अब त्योभन्दा अब दुईटा चिज महत्त्वपूर्ण छ। अब हामीले यो कसैले चाहिँ 5-6 वटा मात्रै बुँदा राख्छ, कसैले चाहिँ 10-12 छ, यो हामीले यो हिसाब गर्दाखेरि 16 बुँदा राख्नुपर्ने देखियो कि। अब यसमा चाहिँ तिन चारवटा चाहिँ छुटिएको के छ भने संस्था एकीकरण सम्बन्ध भनेर अब पोहोर साल हामीले पास गरिसकेको, आवश्यक भएमा चाहिँ मिलाउने मिल्न जाने जुन भन्छ नि मर्जर सम्बन्धी, त्यस्तो पनि गरिराख्नुपर्छ भनेर यो बुक तयार भइसकेपछि आएको भएर त्यसलाई पनि पहिला जस्तै नै उस्तै आवश्यक भयो भने यो त दसौँ साधारण सभादेखि यो पोइन्ट राखिरहेको हो, आवश्यक भयो भने सो अनुसार गर्न गराउनलाई सञ्चार समिति नै अधिकार हुने गरी हामी अथोरिटी लिइरहेको छौँ। त्यस्तै अनि संरक्षित पुँजी फिर्ता कोष सम्बन्धमा भने चाहिँ हामीले विगत केही वर्षदेखि चाहिँ पोहोर साल हामीले 4% बोनस सेयर दिएका थियौँ, सबैलाई याद होला, 11% नगद 4% चाहिँ सेयरमा थपेको। यो वर्ष चाहिँ अब संरक्षित पुँजी फिर्ता कोषको नियमानुसारै गर्नुपर्छ भन्ने कुरा आएकोले गर्दाखेरि 60% चाहिँ असल ऋणी, 40% चाहिँ असल डिपोजिटहरूलाई चाहिँ बाँडी दिनुपर्ने भनेर व्यवस्था गरेको छ हैन। पहिला पहिला चाहिँ अब 4-5 वर्ष अगाडिदेखि हामी नगरेको कारण पनि के हो भने त्यसो गर्दाखेरि हामी सञ्चालक मध्ये नै धेरै बढ्ने भएर सञ्चालकमै संरक्षित पुँजी फिर्ता कोष लियो लियो भनेर चाहिँ अरूले भन्ला भनेर हामीले यसलाई चाहिँ हामी कहिले जगेरा कोषमा कहिले डिभिडेन्ड गरेकोमा चाहिँ डिभिडेन्ड चाहिँ अबदेखि गर्न नपाउने भनेर अडिटरले किताबमा त लेखेन तर मौखिक रूपमा भनेको भएर अब चाहिँ यो कोष चाहिँ सञ्चालक पर्न पनि सक्छ नपर्न पनि सक्छ, यो चाहिँ नियमानुसार गरेर जाने भनेर चाहिँ हामी गर्न खोजेको। यो तजबिज ल्याउनु पर्ने भएर नियमानुसारै कोषको नियमानुसार गर्ने हो। अनि अब विगत 2 वर्षदेखि नगरपालिकाले विनियमहरू संशोधन चाहिँ खासै गरेको छैन कि हाम्रो मात्रै होइन, धेरै छ। 450 वटा सहकारी संस्थाहरू छ अरे, उहाँहरू राजनीतिक मान्छेहरू मिटिङै राम्रोसित बसेको छैन। अब धेरै त्यहाँ गएर चाहिँ अब खुसामत गर्नेहरूको एक दुईवटा संस्थाको विनियम संशोधन बाहेक खासै संशोधन भएको देखिएको छैन। विनियम संशोधन नगर्दा पनि हामीलाई खासै फरक त परेको छैन।
2 करोड सेयरबाट हामी 5 करोड पुर्याउने मेन एउटा टपिक त्यही हो। हामीले चाहिँ सेयर पछि अझै 188 मात्रै यो वर्ष भयो। त्यसैले चाहिँ हालसम्म पास भइसकेका, सञ्चार समितिबाट पास भइसकेका सम्पूर्ण कुराहरू समेटेर यो विनियमलाई चाहिँ पुनर्लेखन गर्ने, जुन पोहोर साल पनि हामीले भनेको छौँ, यो वर्ष चाहिँ यो पास गरेर लेखेर चाहिँ हामी लिएर जाने गर्ने हिसाबले चाहिँ त्यो पनि चाहिँ हामी एउटा अनुमोदनलाई तपाईँहरूसँग अनुरोध गर्न चाहन्छौँ। ताली त आएन यो अनुमोदनलाई। हजुर, अर्को एउटा चाहिँ अब गएको साधारण सभाले चाहिँ बाट चाहिँ हामीले पास गरेर पोहोर 15 साधारण सभा, वार्षिक साधारण सभाबाट चाहिँ हामीले चाहिँ के भनेको छ भने अब सबै स्टाफहरूले मात्रै गर्न सक्ने कुराहरू भएन, तत्काल निर्णय गर्नुपर्ने कुराहरू पनि गर्नुपर्ने अवस्थामा कामहरू नरोक्नु भनेर चाहिँ हामीले अध्यक्षलाई चाहिँ हामीले चाहिँ सञ्चालक समितिको बैठक बस्न के भन्छ, बस्न नसकेको खण्डमा तत्काल आइपर्ने कुराहरूलाई पनि तुरुन्त चाहिँ डिसिसन दिनको लागि हामीले अध्यक्षलाई चाहिँ सो अनुरूप चाहिँ कुनै पनि नरोक्ने हिसाबले सचिवालय भनेर सञ्चालन गर्ने भनेर हामीले राखेका छौँ। पोहोर साल चाहिँ हामीले सञ्चालक समितिको प्रति व्यक्तिको हामीले 1500 रुपियाँ दरले चाहिँ भत्ता हामी निर्धारण गरेका छौँ हामी सञ्चालक समिति, लेखा समिति। त्यसैलाई नै चाहिँ दैनिक मिटिङ भत्ता सरह गरेर हामीले एक महिनामा 25 दिन मात्रै हुने हिसाबले हामीले 37,500 रुपियाँ अध्यक्षलाई चाहिँ भत्ता भनेर जुन गरेको छ, जुन भत्ता चाहिँ अहिले चाहिँ तत्कालै चाहिँ नबढाउने चाहिँ त्यसैलाई नै यो वर्ष पनि कायम कन्टिन्यू मात्रै गर्नलाई तपाईँहरूमाझ चाहिँ म अनुमति माग्न चाहन्छु। कन्टिन्यू त्यति नै मात्रै। अब लगभग साधारण सभाको सबै सक्यो। अब हाउसबाट पनि कुनै त्यस्तो कुनै तबिसहरू छ भने चाहिँ हामी राखौँला, नभए चाहिँ हामी अन्तिममा चाहिँ यो साधारण सभाको चाहिँ माइन्युट क्लोजको लागि सञ्चालक समितिभन्दा एकजना बढी मान्छे सदस्य चाहिने भएर अहिले हामी 10 जना यहाँ साधारण सभा निर्णयमा चाहिँ दस्तखतको लागि चाहिने भएर स्वस्फूर्तै हिसाब गऱ्यो भने जम्मा 20 जना माथि छ, सबै राख्न अलिक अप्ठ्यारो भयो। 10 जना भएकोले चाहिँ स्वस्फूर्तै अगाडिबाट लेडिज फर्स्टले गर्दाखेरि म अब छिटो सघाउने हिसाबले है यताबाट चाहिँ अब हामी सम्भव भएसम्म सञ्चालक समिति, लेखा समितिमा विभिन्न ठाउँमा चाहिँ बसेको, उफ्सिन बसेको चाहिँ बस्नु नहुने भएर उताबाट लेडिज फर्स्टले गर्दाखेरि चतुर व्यञ्जनकार अनि हिक्मत दाइ, यो साधारण सभाको चाहिँ हामी बढीमा चाहिँ 2 हप्ता, नभए चाहिँ 1 हप्तामा हामी यो साधारण सभाको निर्णयहरू सबै राखेर क्लोज गर्ने बेलामा साइन गर्नुपर्ने भएर है 10 जना चाहिने भएर मैले अब लेडिज फर्स्ट अघि भनिहालेँ 55.55 जति नै होला लेडिज यस सहकारीमा आबद्ध। एकजना चतुर व्यञ्जनकार, अगाडिबाट किरण व्यञ्जनकार, हिक्मत दाई, बुहारी नाम रिता, माइन्युट क्लोजमा साइन गर्नलाई हुन्छ। हामी एउटा सानो कार्यक्रम गरेर डिनर सहित कार्यक्रम राख्ने है, त्यो फेरि डिनर सहितै त्यो चाहिँ अब प्रायः जसो चाहिँ सम्भव मिलाएर चाहिँ भ्याइन्छ होला। एक दिन अगाडि खबर आउँछ, ड्युटी हुन्छ। त्यसो नहोला है। यताबाट नाम आएन। शान्ति, शान्ति के ज्यूला? ल, ल, उताबाट पनि इन्द्रमाया खजुरी मिठो चाहिँ नखोल है फेरि धार हामीले। ल, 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 फटाफट लिएर आऊ। यतातर्फबाट नि रजनी, शान्ति भाउजू,
उके ल्हाः।
ए, इन्द्रमाया, हाम्रो रबिना बहिनी होइन? रबिना, यो संस्थामा सबै रबिना रबिना छ नि। स्टाफ पनि रबिना, सचिव पनि रबिना, व्यवस्थापक रबिना। रजनी, इन्द्रमाया। हेर्काजी, यो 2 हप्तामा त कहीँ बाहिर साहिर जानु छैन नि, छ भने भन्नु फेरि छैन है। चन्द्रमान व्यञ्जनकार दाइ हेर्के नपुगेर राज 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 त्यारी जो ए उपसमिति भयो। रबिना गुल्जर बा यहाँ अगाडि भएका रायन दाई, यो छ नि विष्णु, यो राजु के के भयो भने अरू संस्थामा चाहिँ डाइरेक्ट इन्भल्भ भएकाहरू क्रस म्याच गर्दाखेरि फेरि देखिएला भनेर हामीले नराखेको हो। हिक्मत हिक्मत न हिक्मत। म एकचोटि नाम वाचन गर्छु है, एकचोटि सदस्य नम्बर पनि छ भने मलाई भन्नाले त्यहाँ हेर्नुहोस् त। 1 नम्बरमा अहिले छ भने ठ्याक्कै थाहा हुन्छ नि। 1 नम्बरमा चतुर व्यञ्जनकार, लप्पु वडा नम्बर 9 च्यासर, सदस्य नम्बर 526। हिक्मत महर्जन, किरण व्यञ्जनकार 86, जम्मा 86 लाख। गीता व्यञ्जनकार, रजनी, इन्द्रमाया, खजुरी, रविना महर्जन गायत्री 46 86, सानो 639।
म नाम चाहिँ सबै वाचन गरी सुनाउँछु है। इन्द्रमाया व्यञ्जनकार, कजरी व्यञ्जनकार, रबिना महर्जन गायती, सानु महर्जन खपिन्छे, रजनी अवाले खपिन्छे, गीता व्यञ्जनकार, चतुर व्यञ्जनकार, किरण व्यञ्जनकार, हिक्मत महर्जन पूर्णबहादुर, हाम्रो यो संस्थाको एकदम के भन्ने सिपाही भन्ने कि जे भने पनि हुने। ल, उहाँहरूलाई चाहिँ हामी एक दिन अगाडि खबर गर्छौँ। सबै रिपोर्टहरू तयार भइसकेपछि अनि हाम्रो कानुनी सल्लाहकारले पनि त्यो भाषाहरू सबै एडिट गरिसकेपछि, टाइप भइसकेपछि मात्रै एक दिन अगाडि खबर गर्छौँ। अनि चाहिँ सबैको अगाडि वाचन गरिसकेपछि ताली बजाएर राति भोजका साथ हामी बिदा हुने कार्यक्रम। अब सम्भवतः हामीले आज एकजना हाम्रो संस्थाका सल्लाहकारलाई जुन सम्मान गर्ने कार्यक्रम पनि त्यही ठाउँमा हामी सम्मान गर्छौँ। आजकै डेटमा हामीले सबै गरिसकेका भए तापनि भन्दै हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने यहाँ संस्थाका सम्पूर्ण सदस्य महानुभावहरूलाई आगामी दिनमा पनि हामीले यसरी चाहिँ डाकेको बेलामा चाहिँ, बोलाएको बेलामा चाहिँ उपस्थित भइदिनु हुनेछ भन्ने आशा गर्दै आजको यो हिमनदी साकोषको 16औं वार्षिक साधारण सभा यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। तल चाहिँ हामीले बिहानको चिया नास्ता पनि व्यवस्था गरेको भएर सो ग्रहण गरी मात्रै जानुहुन अनुरोध गर्न चाहन्छु। जय सहकारी।